बाई the way सुरु गर्नु त। आज चाहिँ हामी स्पेसल्ली के खाँदैछौँ भन्दाखेरि पानीपुरी बनाएर खाँदैछौँ। पानीपुरीको मेटेरियल सबै हाम्रो रेडी हो, रेडी छ। बाँकी के हो अब? पानीपुरीको मेटेरियल हामीसँग रेडी छ है। यो प्याज स्याज के के जाति सबै कुरा छ। प्याज, पानीपुरी आइसकेको छ रिसेन्टली, तेल पनि आइसकेको छ हामीसँग, तर भाँडा चाहिँ भएन, भाँडा चाहिँ भएन, भाँडा चाहिँ भएन यार।
यो पोल्ने पोल्ने सानो उता खाटमा राख्यो नि सही भने।
हाम्रो सागरले यो पानीपुरीको लागि विशेष पानी चाहिन्छ, त्यो भएर पानी बनाउँदैछ। म चाहिँ लगभग अब यो के भन्दा आलु मुछ्नु पर्यो। अरू सबै हाम्रो रेडी हो। केटाहरूले फुलाउँदैछ कि छैन त्यो थाहा छैन। ल ठिक छ, पानीको नुन हो के के मुछ्छ सबै मुछ्ने हो। मैले सागर भाइलाई उहाँ पठाएँ, ठिकै छ। म चाहिँ मुछ्ने काम गरेँ। बाई the way ठिकै छ, के कुरा थाहा भयो मलाई। आलु यति रहेछ, मुस्छु आलु म झन् किन्च्याङ पारेर के के मुछ्नु पर्यो मैले। यो सागरले लेमन काट्दैछ पानीको लागि भनेर, लेमन रेडी भयो। म अलिअलि प्याज लाउँदैछु, हल्का हल्का प्याज मुछ्दैछु, प्याज र आलु मुछ्दैछु। कति लाउने? ठिक्क लाउन, धेरै नलाउँ, प्याज त बासी धेरै त धेरै भयो। मैले अब फेरि बन्दकोपी पनि मिसाउनु पर्यो यसमा। बन्दकोपीको मात्रा कति भयो भन्ने कुरा मलाई मुछेर मात्रै थाहा हुन्छ मलाई। विशेष गरी यस्तो भएछ यो। हल्का खोर्सानी धेरै नलगाउँला, यति मात्रै लगाउँला खोर्सानी। खोर्सानी धेरै नलगाउँ भन्ने कुरा भयो। सागरले निम्बु निचालिरहेको ड्याप्प तरिकाले। धनियाँ पनि छ। अब यो धनियाँ थोरै मात्रामा धनियाँ मिसाइदिएँ। यसलाई चाहिँ हल्का स्थगित गरेँ। यहाँ भाइले सागरले उयो गर्दैछ, निम्बु निचाल्दैछ पानीको लागि। के हुँदो रहेछ भन्ने कुरा आयो। ओहो, धेरै राम्रो यार, मन पऱ्यो त मलाई, मन पऱ्यो त। यहाँ चाहिँ हाम्रो पानीपुरीको डल्लो फुलाउने काम गरिरहेछ केटाहरूले। ओहो हो हो, ओहो हो हो, तरिका यो रहेछ पानीपुरी फुलाउने। ओहो हो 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 हो, बडो लाजवाब भयो त। यति पारेछ केटोले, ठिक छ, धेरै राम्रो। आहा ल गजब भयो। तरिका यो है। यस, ल ठिकै छ, त्यो अलिक फुलेन। ठिक छ, केही छैन भाइ। मेरो हात यस्तो छ, म अहिलेसम्म मसला मुछिरहेको थिएँ, केही छैन बाई the way. मेरो काम गरेँ फेरि मैले, अब मेरो काम फेरि गरेँ, अब म यहाँ फेरि काम गरेँ। के हो बल बल त हाम्रो श्याम कुमारले फुलाएर पनि ल्यायो यो पानीपुरीको डल्लो।
व्यापारी हो। श्याम कुमार माङ्मु।
म्याङ्बु भनौँ। सागरले अलिक ढिलो गर्दैछ है। सागर किन ढिलो भएको त वास्तवमा?
दामी दामी मिक्सर है, यस्तो गरेर खानुपर्छ है।
ओहो हो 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 हो।
त्यो दिनुभएको।
आमामा सेट्टी सानो यार।
ल हाम्रो चाहिँ पानीपुरी रेडी हुन आँटेछ यहाँ।
के गर्दैछ?
नेपाली बाबु हाम्रो के भन्छ यसलाई, के भन्छ, किमा भन्छ, के भन्छ र?
उयसको किमा पानीपुरीको।
पानीपुरीको किमा एकदम मलेर होइन, त्यसका बारे ल।
नुन चाख्छु।
ल।
म यहाँ आज
कत्रो हालेको नुन यार।
होइन, नुन लाग्दैन, म कम्ती नुन खान्छु।
हाम्रो चाहिँ अमिलो चुक छैन है, यस्तै कागतीको निचोर्दै खाने। हाम्रो के गर्नु होइन, हाम्रो नेपाली बाबु, हाम्रो नेपाल होइन। अनि एकचोटि किन कस्तो लाग्यो गाइस भन्नु होला है।
अल्हम्दुलिल्लाह भयो।
यसो हेर्दा कस्तो लाग्यो?
यति भयो।
ल है, ल हाम्रो चाहिँ पुराको पुरा रेडी भइसकेको छ।
नयाँ व्यापार, नयाँ व्यापार।
अनि अब म नेपाल गएर यही व्यापार हो मेरो है। अलिकति यो नेपालतिर त रङ पाउँछ, यहाँ चाहिँ सादा जमिन लगाउने मात्रै छ यहाँ।
यो व्यापारको मेन अध्यक्ष भनेको हाम्रो दामाजी हो।
मालिक यता हुनुहुन्छ। अब म चाहिँ यसो ठेला दौडिनँ।
लुङ्गी लाउने अनि आयो रे पानीपुरी भन्ने हिँड्ने। मालिक चाहिँ यता हुन्छ हो पानीपुरीको है। घुमाउन ल है त गाइस।
फाइनली खानाको लागि रेडी भइसक्यो पानीपुरी। हामीसँग सबै कुराहरू छ, के छैन। चप्ली, नाइकको चप्ली छ हामीसँग सुरुमा, यतापट्टि चप्ली छ। यो चाहिँ हाम्रो रुम हो होइन, रुमको यस्तो छ हालत। अनि यो रुमको यस्तो हालतमा हामीले फेरि के बनाएको भन्दा पनि पानी प्लस पुरी, पानीपुरी बनाएछौँ विशेष गरी आज। दामु प्लस सागर यहाँ छ, श्याम माङ्मु यहाँ छ, पानी खाँदैछ। मलाई मनपर्छ यस्तो मान्छे धेरै। अनि फेरि हामी बाई the way सुरु गर्नु न त बेटा।
लगभग भ्याइन आँट्यो है। कति दाना छ हौ?
पनि गर्नु त कतिजना छ?
3।
पानी
पनि रहेछ मान्छे। ओहो, साह्रो पो खायो त।
रुगा खोकी लागेको छ अरे राई सरलाई, तुरन्त दबाई छ।
रुगा खोकी लागेको
दबाई
मुख पास तर मेरो यार।
यहाँ टल्किन्छ।
रुगा खायो पानीपुरी।
खानुपर्छ कि।